यसरी नै आजको कार्यक्रमका प्रमुख अतिथि श्रीमान अनित थापा जो संस्थापक केन्द्रीय अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँलाई पनि माल्यार्पण गरिएर स्वागत गरिदिन हुन पनि म अनुरोध गर्दछु। यसरी नै हाम्रा श्रीमान सतीश पोखरेल सरज्यू, उहाँ हाम्रा एसटिपिटीका सदस्य मात्र नभएर उहाँ हाम्रा बीजेपी पार्टीका हाम्रा केन्द्रीय समिति उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यूलाई पनि यसरी नै हामी स्वागत गर्दैछौँ। त्यस पश्चात श्रीमान राजेश चौहानज्यू, केन्द्रीय सदस्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। त्यसरी नै हाम्रा स्थानीय हाम्रा सभासद आदरणीय दाजु रतन कुमार थापा, उहाँ हाम्रा साङ्गठनिक सचिव अनि खरसाङ महकुमा समिति उहाँ पनि हुनुहुन्छ। त्यसरी नै आज यहाँ उपस्थित हाम्रा सुभाष प्रधानज्यू अध्यक्ष खरसाङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। त्यसरी नै हाम्रा दार्जिलिङ पिआरओ तथा केन्द्रीय समिति सदस्य हाम्रा भाइ विज्ञानलाई पनि माला लगाएर स्वागत गरिदिनु हुन भनी म अनुरोध गर्दछु। र त्यस पश्चात लगत्तै यता सहर सजिलो प्रकारले हाम्रा बीजेपीएम केन्द्रीय समिति सदस्य श्रीमान विजय सरलाई पनि माला अनि खदा अर्पण गरेर स्वागत गरिदिने। त्यसरी नै हाम्रा कालिम्पोङ जिल्ला पाठशाला परिषदका सदस्य तथा हाम्रा केन्द्रीय समिति सदस्य श्रीमान सेन्डोप लामाज्यूलाई पनि खदा अनि माल्यार्पण गरिदिने। अनि त्यसरी हाम्रा सर कालिम्पोङबाट उहाँ केन्द्रीय समिति सदस्य सरी सर, त्यसरी हाम्रा प्राय प्राथमिक शिक्षक साथमा सभासद तथा हाम्रा केन्द्रीय समिति सदस्य हाम्रा सन्दीप भाइ, सरी सन्दीप भाइ, अनि उहाँ सन्दीप सिबी सरलाई पनि माल्यार्पण गरिसकेका छन्। र साथमा हाम्रा उपस्थित स्थानीय ग्राम पञ्चायत सदस्य अथवाहरूलाई पनि।
दीप प्रज्वलन हाम्रो संस्कृतिको एक अभिन्न अङ्ग हो। कुनै पनि कार्यको सुरुवात हामी ईश्वरलाई साक्षी राखी आरम्भ गर्नेछौँ। यहाँ सम्पन्न भइरहेछ धूप दीप प्रज्वलन।
कार्यकाललाई पूर्ण गर्नको निम्ति माननीय अनित थापा महोदयको सुझाव सल्लाहमा अस्थायी केन्द्र अध्यक्ष पदमा श्रीमान प्रकाश सुब्बा दार्जिलिङ अनि महासचिव पदमा श्रीमान शैलेश चन्द्र छेत्री कालेबुङलाई मनोनित गर्नुभयो। र यस क्षण स्वर्गीय मिरेन लामा सर अनि स्वर्गीय पूर्णबहादुर राई सरलाई हिल तराई प्राथमिक शिक्षक सङ्गठन उहाँहरूप्रति श्रद्धासुमन चढाउँदै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। सङ्गठनले यसरी विभिन्न उतार चढावहरू पार गर्दै दोस्रो कार्यकाल विगत 30 नोभेम्बर 2023मा समाप्त भए पश्चात तेस्रो कार्यकालको निम्ति सङ्गठनको संविधान अनुसार प्रत्येक क्षेत्र समितिहरूबाट पाँच पाँचजना सदस्यवर्ग केन्द्र समितिको निम्ति निर्वाचित भए पश्चात ती 80 जना सदस्यवर्गलाई लिएर सार्वजनिक भवनमा विगत 2 मार्च 2024 शनिबारको दिन श्रीमान प्रकाश सुब्बाज्यूको सभापतित्वमा अनि चुनावी प्रोजेक्टमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको केन्द्र सदस्यवर्ग श्रीमान सतीश पोखरेल, श्रीमान राजेश चौहान, श्रीमान सिबी गुरुङ, श्रीमान मिलेश राई अनि श्रीमान सुभाष प्रधान महोदयहरूको उपस्थितिमा
बाहुलीबाट खदा अर्पण अनि स्मृति चिन्ह हस्तान्तरण गरिने कार्य यहाँ सम्पन्न भइरहेछ।
ज्यू, खरसाङ महकुमा अध्यक्ष सुभाष प्रधानज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा सादर प्रणाम गर्दै र यहाँ उपस्थित 16वटा सर्कललाई प्रतिनिधित्व गरेर आउनुहुने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मूल खाँबो भनौँ हिल तराई प्राथमिक शिक्षक सङ्गठनका सम्पूर्ण सदस्यवर्गलाई एकमुष्टमा सम्बोधनमा राख्दै विशेष राष्ट्र निर्माणमा प्रतिबद्धताको मोटो लिएर हिल तराई प्राथमिक शिक्षक सङ्गठन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा मूल खाँबो हो, जसको आज तपाईहरूले एउटा परिवार, शिक्षक परिवारहरूले निर्माण गर्नुभएको घरको आज आठौँ जन्मदिवसको उपलक्ष्यमा सम्पूर्ण हिल तराई प्राथमिक शिक्षक सङ्गठनका परिवारका सदस्यवर्गलाई म शुभकामना यहीँबाट व्यक्त गर्न चाहन्छु।
जय हो शिक्षा, जय हो शिक्षक, जय जय हो विद्यादाता।
जय हो शिक्षा।
धोत्रे मुन्सी गाउँ प्राइमेरी स्कुल सोनादा सर्कलका प्रधान शिक्षक अथवा प्रधान शिक्षक महोदयलाई उत्कृष्ट पुरस्कार प्रदान गर्नको निम्ति म आजका प्रमुख अतिथि श्रीमान अनित थापा महोदयको बाहुलीबाट म Vikasang Primary School, Kalimpong Intensive Circle. Mongpong Forest Village Primary School.
प्रत्येक फङ्सनमा तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूलाई हामी माझमा एउटा ठुलो एउटा च्यालेन्ज छ अगाडि। यो प्राइमेरी शिक्षक चाहिँ व्यवस्था कसरी यसलाई स्टेबल बनाउने, कसरी अगाडि लाने, कसरी राम्रो बनाउने। अगाडि उनीहरू पहिला स्टुडेन्ट हुनु पऱ्यो हाम्रो माझमा, अनि स्टुडेन्टै पाउनु गाह्रो छ एकदमै। कुनै स्कुलमा पनि बढेको छैन, जुनै स्कुलमा घटेकै मात्रै छ। अनि बढाउनु गाह्रो पनि छ। हेर्नुहोस्, यसलाई बढाउने कसरी भन्ने कुरा बढाउनु गाह्रो पनि छ। अब हामी सिक्किमको छिमेकी राज्य सिक्किममा हेर्नुभयो, कतिवटा स्कुल्सहरू उडेर गयो। उनीहरूले डिसिजन लियो गभर्मेन्टले कि अब कतिवटा स्कुलहरू उडाउनुपर्छ भन्ने। उनीहरूले पनि नराम्रो एजुकेसन होइन, क्वालिटी एजुकेसन नभएर होइन, तर हाम्रो जन्मजात नभएर हो, पपुलेसन घटेर हो। हेर्नुहोस्, एभ्री इयरै तपाईँहरूको स्कुल तपाईँहरूले कोसिस गर्नुहुन्छ, मलाई याद छ, तपाईँहरूले नगर्ने पनि होइन, कोसिस गर्नुहुन्छ। कोसिस गर्दाखेरि पनि घट्दै मात्रै छ, बढेको छैन। इम्प्रुभ पनि हुँदैछ। सल्युटी साजन सरको स्कुलमा धेरै इम्प्रुभ छ, अलगडामा पनि राम्रो छ, त्यस्तै कतिवटा राम्रो भइरहेको छ, तर बढ्नु चाहिँ बढेको छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, जहाँ पनि घट्दै मात्रै छ। र यसलाई अझै अगाडि कसरी लाने? अब यो तपाईँहरूले पढाउने कुरा त पढाउनुहुन्छ, प्यारेन्ट्सहरूले हालिदिँदैन स्कुल। अब जब प्यारेन्ट्सहरूले अलिकति जिब्रो बोली लाग्नेपछि अर्को ठाउँमा लगिहाल्छ स्कुल पढाउनु। र यो सबै ठुलो च्यालेन्जेस छ तपाईँहरू हामी माझमा। हेर्नुहोस्, अब गभर्मेन्टले पनि एउटा पोलिसीहरू बिस्तारै बिस्तारै चेन्ज गर्नुपर्छ प्राइमेरी एडुकेसनमा। त्यो पुरानै सिस्टम लिएर पुरानै प्रकारले पढाउँदाखेरि अनि अरू स्कुल्सहरूको अन्तरमा कम्पिटिसन हामीले
एउटा मायाको चिन्ह र यो हामीले सुनिएका छ कतिजना हाम्रा प्रतिष्ठित हाम्रा व्यक्तित्वहरूमा मोमेन्टोसको त अहिले भ्यालु हुनु छोडिसक्यो अरे, टाढमुनि भरि भइसक्यो अरे भनेको सुनिन्छ। त्यस कारणले गर्दा अहिलेको यो वर्तमान समयमा हामीले पर्यावरणसँग पनि अब हामी सचेत हुनको निम्ति र यदि हाम्रा सरहरूले याद नगरे पनि कमसेकम यो प्लान्टहरू लगाएर घरमा जाँदाखेरि सरका वाइफहरू, मिसेसहरू कमसेकम खुसी हुनुहुन्छ होला भन्ने भावनाले।